Hello everyone, welcome back to my another video. It's me Rakul Bomjan. अनि आशा छ तपाईहरु सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अन्त म पनि ठिकठाकै छु। फाइनली दसैँ तिहार पनि सकिसकेको छ। अन्त आफ्नो परिवारजनहरूसँग, आफन्तहरूसँग चाहिँ हाँसी खुसी गरेर जे जस्तो भए पनि रमाइलो गरेर चाहिँ दसैँ तिहार मनाउनु भयो होला भन्ने अपेक्षा राखेको छु है। अन्त यो बिचमा तपाईहरुको चाहिँ एक्जामको नोटिस पनि आइसकेको छ है। एचआरडी कोरियाले चाहिँ आफ्नो वेबसाइटमा चाहिँ एक्जाम सम्बन्धी केही अपडेटहरू हालेको छ। सो त्यो सम्बन्धी आज म तपाईहरुलाई डिटेल्समा कुराहरू सेयर गर्नेछु भने अर्को कुरा, मेन कुरा भनेको चाहिँ अब यो सर्ट टाइममा हैन कसरी चाहिँ आफ्नो एक्जाम राम्रो बनाउने होला, के कुरालाई बेसी फोकस गरेर पढ्ने होला हैन। अनि कतिपय जान्ने साथीहरू पनि एक्जाम हलमा गएर चाहिँ त्यो नर्भस भएको कारणले, ओभर कन्फिडेन्ट भएको कारणले हैन, यो कुराहरूले गर्दा अथवा अन्य विविध कुराहरूले गर्दा चाहिँ एक्जाम बिगारिरहेको थुप्रै घटनाहरू छ विगतमा है। सो त्यस्तो अवस्थामा चाहिँ त्यो अवस्थाहरूलाई दोहोरिन नदिन, त्यस्तो अवस्थामा चाहिँ आफूलाई कसरी एकदमै कुल राखेर चाहिँ एक्जाम फेस गर्ने होला अनि रिजल्ट चाहिँ आफूले सोचे अनुसारको चाहिँ ल्याउने होला भन्ने कुराहरू पनि केही टिप्सहरू तपाईँलाई भिडियोको अन्तिममा म दिने नै छु। सो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ गाइज प्लिज च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला है। माया देखाइरहनु भएको छ, अझै माया देखाइदिइरहनु होला भन्ने चाहिँ आशा राखेको छु है त। सो अब आजको भिडियोलाई सुरु गरौँ एचआरडी कोरियाको न्युजको अपडेटबाट। एचआरडी कोरियाले चाहिँ आफ्नो वेबसाइटमा चाहिँ एक्जाम सम्बन्धी केही अपडेटहरू राखेको छ, त्यो तपाईँहरूले पनि थाहा पाइहाल्नुभयो है। त्यो चाहिँ के अपडेट हो, कस्तो हो, अनि त्यसपछि हाम्रो नेपालमा रहेको चाहिँ इपिएस कोरिया शाखाले चाहिँ किन चाहिँ न्युज आधिकारिक न्युज चाहिँ अपडेट नगरेको होला, के कारणले होला, कि यो हल्ला मात्र हो कि या के हो भन्ने कुरा पनि कतिजनालाई लागिरहेको होला। त्यो विषयमा पनि मैले तपाईँहरूलाई भन्ने छु। यो चाहिँ हैन हल्लाको विषय चाहिँ होइन, यो चाहिँ एकदम 100% फिक्स नै हो। किनभने एचआरडी कोरियाले आफ्नो वेबसाइटमा अपडेट गरेको कुराहरू चाहिँ त्यसको केही दिनपछि चाहिँ इपिएस कोरिया शाखाले चाहिँ पब्लिस गर्ने गर्छ त्यो कुराहरूलाई चाहिँ। सो तपाईँहरू ढुक्क रहनु होला, यसमा चाहिँ एक्जाम चाहिँ फिक्स नै हो। अनि कतिपय साथीहरूले चाहिँ चेक गर्दाखेरि कसैको एक डेढ महिनापछि एक्जाम रहेको, 2-3 महिनापछि रहेको भन्ने कुराहरू सुन्नमा आएको थियो। सो त्यसले गर्दाखेरि तपाईँहरूसँग यही 1-2 महिनाको टाइम मात्र बाँकी रहेको छ। अब पढ्ने बेला आएको छ हैन। अब अहिले दसैँ तिहारले गर्दा अलिअलि पढाइ खस्केको होला। सो यो बिचमा पढाइलाई सुधार्नु होला, कसरी हुन्छ आफ्नो 100% दिनु होला है। अब तपाईँहरूले त्यो आफ्नो एक्जामको डेट चेक गर्न मिल्छ भने चाहिँ तपाईँहरूले चेक गरिसक्नु भएको होला, कहिले पर्यो के भयो भन्ने कुराहरू पनि तपाईँलाई केही हदसम्म त जानकारी भयो होला। सो त्यो हिसाबले चाहिँ आफ्नो पढाइलाई अगाडि बढाउने बेला आएको छ हैन। अनि अर्को कुरा भनेको चाहिँ के भन्छ, कतिजनाले सोधिरहनु भएको थियो कि म्यानुफ्याक्चरको र हुन्छ नि हाम्रो एग्रिकल्चरको चाहिँ किन के भएको होला, कस्तो होला, म्यानुफ्याक्चरको मात्रै देखाइरहेको छ, एग्रिकल्चरको चाहिँ किन के होला भन्ने कुराहरू पनि सुन्नमा आइरहेको थियो त्यहाँनिर चाहिँ। अब त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि अहिले चाहिँ एचआरडी कोरियाले चाहिँ जहाँसम्म लाग्छ म्यानुफ्याक्चरको नै एक्जाम सुरुमा गर्ने जस्तो देखिन्छ। उसले त्यही अनुसारले नै आफ्नो डाटाहरू चाहिँ अपडेट गरेको छ, त्यही अनुसारले भनौँ न वेबसाइटमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ हामीले पनि केही हदसम्म अनुमान लगाउन सक्छौँ कि पक्कै पनि म्यानुफ्याक्चरको नै एक्जाम चाहिँ सुरुमा हुने नै छ है, त्यसपछि मात्र एग्रिकल्चरको हुन्छ होला। अन्त यो बिचमा फेरि कतिजना मान्छेहरूले त्यहाँनिर कमेन्ट पनि गरिरहेको देखेको थिएँ मैले चाहिँ, एक्जामको टाइम त 30 मिनट मात्र छ, के हो यस्तो भन्ने कुराहरू पनि आइरहेको थियो। अब त्यस्तो होइन, त्यो भनेको चाहिँ तपाईँलाई ओरिएन्टेसनको प्रोग्राम हो होइन। त्यहाँ भनेको चाहिँ कस्तो हुन्छ भने आधी घन्टाको टाइम भनेको चाहिँ तपाईँलाई चाहिँ सहजीकरण गर्ने भनौँ न होइन। नेपाली हुन्छ, कोरियन पनि हुन्छ है। कोरियनले चाहिँ त्यहाँनिर तपाईँको डकुमेन्टहरू चेक गरिरहेको हुन्छ भने नेपाली जुन सर म्यामहरू हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ त्यो ट्याब कसरी चलाउने, के गर्ने, एक्जाम हलभित्र पालना गर्नुपर्ने नियमहरू के हो, टोइलेट जानु पऱ्यो भने के गर्ने होइन, कस्तो अवस्थामा आफूले के सिचुएसनमा चाहिँ कुराहरू कसरी राख्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले तपाईँलाई एकदमै डिटेल्समा चाहिँ सहजीकरण गरिदिनुहुन्छ। त्यही आधा घन्टाको समय हो। अनि तपाईँलाई ट्याब चलाउन अनि क्वेसन कसरी सल्भ गर्ने, टिक कसरी लाउने भन्ने त्यो एक्जाम सम्बन्धी त्यहाँनिर चाहिने सबै टेक्निकल कुराहरूदेखि लिएर होइन तपाईँहरूलाई के के कुराहरू आवश्यक पर्छ त्यो सम्बन्धी उहाँहरूले चाहिँ एकदमै डिटेल्समा कुराहरू सेयर गर्नुहुन्छ। सो त्यही भएर डर मान्नु चाहिँ पर्दैन। हुन्छ नि कतिजनाले ला मैले चाहिँ अहिलेसम्म ट्याब नै चलाएको छैन भन्ने पनि हुनुहुन्छ होला, म त डाइरेक्ट गएर दिने हो, के गर्ने हो थाहा पनि छैन भन्ने कतिजना पनि हुनुहुन्छ होला। विगतमा पनि मैले सुनेको थिएँ होइन। त्यस्तो केही पनि डराउनु पर्दैन, तपाईँहरू डाइरेक्ट त्यहीँ गएर पनि होइन सबै मजाले गर्न सक्नुहुन्छ, केही चिन्ता नै लिनु पर्दैन। सो त्यही हो। अनि यो कुरालाई चाहिँ अब इपिएस कोरिया शाखाले चाहिँ केही दिनमा नै तपाईँहरूलाई चाहिँ जानकारी दिइ नै हाल्नेछ। अनि यति हो कि अहिले चाहिँ हामीले आफ्नो व्यक्तिगत जुन सिम्बल नम्बर हालेर मात्र तपाईँहरूले आफ्नो एक्जामको सम्बन्धी हुन्छ नि, एक्जाम सम्बन्धी के कति डेटमा पर्यो, के कस्तो भयो भन्ने कुराहरू मात्र तपाईँले बुझ्न पाउनुभएको हो भने अब आधिकारिक रूपमा चाहिँ इपिएस कोरिया शाखाले चाहिँ अब हुन्छ नि यति कतिवटा एक्जाम सुरु हुँदैछ, यतिवटा सिफ्टमा हुनेछ, यस्तो यस्तो भनेर चाहिँ आधिकारिक सूचना चाहिँ केही दिनमा आइ नै हाल्नेछ। सो त्यही हो, एचआरडी कोरियाले अपडेट गरेको कुरालाई चाहिँ सुरुमा एचआरडी कोरियाले चाहिँ अपडेट गर्छ, अनि त्यो अपडेट गरेको कुरालाई बल्ल आधिकारिक रूपमा चाहिँ अब नेपालबाट चाहिँ भनौँ न हाम्रो चाहिँ इपिएस कोरिया शाखाले चाहिँ आफ्नो वेबसाइट मार्फत तपाईँहरूलाई चाहिँ सूचना प्रदान गर्ने हुन्छ। सो यही कुराहरू हो होइन। अब लास्टमा तपाईँहरूलाई केही टिप्सहरू सेयर गर्दैछु एक्जाम सम्बन्धी है। अब यो बचेको 1-1.5 महिना 2 महिनाको जति पनि टाइम छ, यो टाइमलाई चाहिँ तपाईँले एकदमै है हार्डवर्क गर्ने टाइम आएको छ। यो टाइममा चाहिँ अल्छी गर्नुभयो हुन्छ नि, पढ्दा पढ्दै अब हुन्छ नि अब मन लागेन, साथीभाइसँग जान मन लाग्यो, खेल्न मन लाग्यो, अथवा साथीभाइले बोलायो, अथवा कसैको बिहे पर्यो, कसैको कहाँ जानु पर्यो, के जानु पर्यो भन्ने कुराहरू चाहिँ एक साइडमा लगाइदिनु होला होइन। अब चाहिँ तपाईँले गर्ने बेला आएको छ होइन। अब यो टाइममा पनि तपाईँले गर्नु भएन भने चाहिँ अनि कहिले कहिले पर्खिने क्या त्यो टाइम आउनलाई चाहिँ क्या। यत्रो टाइम लगाएर पढेर मेहनत गरेर चाहिँ तपाईँको एउटा अब आफूले होइन भर्खर चाहिँ अब मैले यत्रो सानैदेखि होइन हुर्काएको एउटा बिरुवा चाहिँ अब फल दिने भएको छ होइन। त्यो टाइममा चाहिँ अब तपाईँ वास्तै गर्नुहुन्न भनेदेखि अभियसली त्यो फलमा त किरा पनि लाग्न सक्छ नि त होइन। सो त्यही भएर चाहिँ एकदमै होइन आफ्नो हुन्छ नि आफ्नो सपनाप्रति चाहिँ एकदमै 100% डेडिकेट भएर लाग्नु पर्यो है, मेहनत गरेर पढ्नु पर्यो। अनि तपाईँहरूलाई कसरी पढ्ने, के गर्ने, यो छोटो टाइममा कस्तो खालको रुटिनहरू बनाएर पढ्ने भन्ने कुराहरू चाहिँ मैले अघिल्लो भिडियोहरूमा टन्नै अपलोड गरिदिएको छु त्यस्तो भिडियोहरू। सो तपाईँले मेरो च्यानलमा गएर भिजिट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिने एक्जाम सम्बन्धी चाहिने हरेक कुराहरू हुन्छ नि, तपाईँहरूलाई टिप्सदेखि लिएर मोटिभेसनको कुराहरू चाहिँ मैले सबै अपलोड गरेको छु। सो तपाईँले भिजिट गर्न सक्नुहुन्छ मेरो च्यानललाई। अनि यहाँनिर म तपाईँलाई केही सर्टकटमा थोरै थोरै टिप्सहरू मात्रै सेयर गर्नेछु है। अब मेन कुरा भनेको एक्जाम 1.5-2 महिना 2-3 महिनाभित्र छ भने मेन कुरा भनेको तपाईँले बुकलाई फोकस गर्नु पर्यो होइन। अनि बुकलाई एकदमै रुटिन बनाएर पढ्ने बानी गर्नु पर्यो। बिहानको टाइममा के पढ्ने, दिउँसो के पढ्ने, बेलुका के पढ्ने भनेर है। अब एक्जामको टाइम छ, 1-1.5 महिना छ, 2 महिना छ भने अब तपाईँले केही काम गरिरहनु भएको छ भने त्यसलाई पनि एकछिन रोकेर क्या भन्नु भनेको मतलब त्यो टाइमसम्म चाहिँ सक्नुहुन्छ भने चाहिँ त्यो टाइमसम्म चाहिँ त्यो जबलाई पनि छोडेर होइन आफ्नो पढाइलाई फोकस गरेर अगाडि लान सक्नुहुन्छ। किनभने अब यत्रो मिहिनेत गरेर यहाँसम्म आइसक्यो, अब अलिकति मिहिनेत गरे पनि हुन्छ नि त भन्ने जस्तो सिचुएसन छ भने त तपाईँले दिनु पऱ्यो नि त होइन। सो त्यही भएर चाहिँ तपाईँहरूले आफ्नो त्यो टाइमलाई चाहिँ म्यानेज गरेर पढ्नु पऱ्यो, रुटिन बनाएर पढ्नु है। अनि त्यसपछि बुकको सबै कुराहरूलाई चाहिँ एकदम छङ्बो मुनादेखि लिएर हुन्छ नि ग्रामरहरू, त्यसपछि वर्ड मिनिङहरू जहाँको जस्तो अवस्थाको सोधे पनि तपाईँहरूले चाहिँ मजाले भन्न सक्ने गर्न सक्ने हुनु पऱ्यो। अनि त्यसपछि बुकभित्रै रहेको कतिपय हुन्छ नि इपिएस टपिक लेभलको क्वेसनहरू छ, लिसनिङको छ, रिडिङको छ, त्यसलाई पनि प्र्याक्टिस गर्नु पऱ्यो है। अनि दिनमा कम्तीमा पनि 2टादेखि 3टासम्म युबिटी टेस्टहरू तपाईँले दिनु पऱ्यो है। त्यो चाहिँ अब युट्युबमा खोजेर हुन्छ कि युबिटी सेटहरू टन्नै छ युट्युबमा पनि है। अनि अर्को कुरा भनेको तपाईँले इन्स्टिट्युटमा गएर पनि किनेर पनि आफ्नै मोबाइलमा पनि गर्न सक्नुहुन्छ है, त्यसरी गर्नु होला। अनि अर्को कन्फिडेन्ट बिल्डअप गर्ने कुरामा है, यो लास्टमा चाहिँ तपाईँलाई भन्छु, जस्तो एक्जाम हलमा गएपछि जो कोही पनि एकदमै नर्भस हुने कुरा नै हो, त्यो स्वाभाविक नै हो होइन। अनि त्यस्तो अवस्थामा चाहिँ आफूले एकदमै कुल राख्नुपर्छ अनि एकदमै ध्यान दिएर चाहिँ फोकस गरेर चाहिँ एक्जाम दिनुपर्ने हुन्छ। किनभने एउटा क्वेसन बिग्रियो भने पनि त्यहाँनिर चाहिँ अब यत्रो आफ्नो होइन मेहनतको सवाल छ नि त, वर्षौँदेखि गरेर आएको मेहनत सपनाहरू छ नि त, त्यो भत्ताभुङ्ग जान्छ, त्यो डर हुन्छ क्या। एउटा एउटा क्वेसनमा टिक लाउँदाखेरि त्यो मनमा चाहिँ त्यो खालको डर पैदा भएर चाहिँ हुन्छ नि, त्यो एउटा फिलिङ्स भनौँ न है, एउटा आफ्नो सपनाप्रतिको एउटा डेडिकेसन, त्यो फिलिङ्स जोडेको हुन्छ क्या, आफ्नो मेहनत जोडेको हुन्छ, आफ्नो एक एक पसिना जोडेको हुन्छ क्या त्यो टिकमा थिच्ने बेलामा क्या होइन। सो त्यो कुरालाई फोकस गरेर गर्नु पऱ्यो। मेन कुरा भनेको चाहिँ क्या, म के को लागि गर्दैछु, के को लागि पढ्दैछु, के को लागि गरेँ त्यत्रो दुःख होइन, त्यो सबै कुरा त्यो बेला चाहिँ एकमुष्ट याद गर्ने हो अनि लामो सास फेर्ने हो, आँखा चिम्लिने हो, त्यो सबै कुरालाई सोच्ने हो, त्यहाँबाट चाहिँ एक्जाम दिन थाल्ने हो क्या होइन। बवाल हुन्छ एक्जाम है। अब यो कुराहरूलाई एकदमै कन्फिडेन्ट आफ्नो बिल्डअप गर्नको सबैभन्दा पहिला चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब अहिले त हामीसँग टाइम छ भनेपछि कम्तीमा पनि 9-10 वटा इन्स्टिट्युटहरू, यस्तो इन्स्टिट्युट खोज्नुहोस् कि जहाँनिर चाहिँ धेरैभन्दा धेरै मान्छेहरू चाहिँ आएर हुन्छ नि त्यहाँनिर चाहिँ युबिटी सेटहरू सल्भ गर्नको लागि, क्वेसनहरू गर्नको लागि आइरहेको छ बाहिरबाट। सो त्यस्तो इन्स्टिट्युटहरूमा जानुहोस् एक्जाम दिनको लागि है। तपाईँ हुन्छ नि अब त्यो खालको प्र्याक्टिस गर्दै आयो भने के हुन्छ भने अब धेरै मान्छेहरूको अगाडि, धेरै नयाँ साथीहरूको अगाडि, धेरै नयाँ ठाउँमा होइन तपाईँले एक्जाम दिँदा दिँदा तपाईँलाई त्यो बानी भइसकेको हुन्छ कि काहीँ पनि नर्भस नहुने क्या है। सो त्यो बिल्डअप गर्न सकिन्छ क्या। सो भनेको मतलब तपाईँले बुझ्नुभयो होला है।
त्यही हो, जति सक्छ 10-12वटा इन्स्टिट्युटहरूमा चाहिँ जहाँ चाहिँ मान्छेको फ्लो धेरै हुन्छ त्यस्तो ठाउँमा गएर चाहिँ युबिटी सेटहरू धेरै मान्छेको बिचमा बसेर दिनु होला। त्यो कुराहरूले चाहिँ तपाईँलाई कन्फिडेन्ट बिल्डअप गराउन लागि चाहिँ धेरै नै मद्दत गर्ने हुन्छ। सो त्यो एकचोटि ट्राई गर्नु होला होइन। अनि अर्को कुरा भनेको एक्जाम हलमा पुगिसकेपछि भनेको एकदमै होइन काम भएर म जति नै जान्ने भए पनि जे भए पनि ए हुन्छ नि ओभर कन्फिडेन्स भएर चाहिँ ए म यस्तो गर्छु त्यस्तो गर्छु भन्ने कुरा चाहिँ साइड लगाउनु, एकदमै काम कुल भएर मैले 100% दिनुपर्छ, राम्रोसँग गर्छु, यत्रो मिहिनेत गरिरहेको छ होइन, जिम्मेवारी छ मसँग भनेर चाहिँ त्यो कुराहरू सोचेर राम्रोसँग गर्नु, नहडबडाउनु होइन। अनि त्यो स्क्रिनमा चाहिँ एक्जाम दिँदा दिँदै त्यहाँ वार्निङहरू आइरहेको हुन्छ क्या, तपाईँले मुन्टो दायाँ बायाँ हल्लाउनु भयो भने होइन त्यहाँ चाहिँ वार्निङ आइरहेको हुन्छ क्या, तपाईँले धेरै बाहिर हेर्दै हुनुहुन्छ अथवा के के टाइपको त्यहाँ वार्निङहरू आइरहेको हुन्छ। सो त्यसमा ध्यान नदिनु, त्यो आउँछ जान्छ, त्यसमा खासै केही पनि मतलब रहँदैन है। तपाईँले आफ्नो एक्जामलाई फोकस गर्नु। अनि लिसनिङहरू गर्दाखेरि आफ्नो हेडसेटहरू टाउकोमा छ कि छैन, भोल्युम कतिको बढाएको छ के छ, त्यो कुराहरू पनि ध्यान दिनु है। घरमा राम्रोसँग तयारी गरेर जानु, बुककै कुराहरूलाई धेरैभन्दा धेरै फोकस गर्नु है। नआउने च्याप्टरहरू, गाह्रो च्याप्टर जुन इन्स्टिट्युटमा सरहरूले चाहिँ एकदमै गाह्रो छ है यो चाहिँ होइन, योबाट चाहिँ क्वेसनहरू धेरै आइरहेको छ भन्ने जुन च्याप्टरहरू छ त्यसलाई चाहिँ धेरैभन्दा धेरै रिपिट गरेर पढ्ने बानी गर्नु। अनि त्यसपछि युट्युबमा धेरैजना सरहरूले पढाएको राम्रो राम्रो सल्भिङ गरेको क्वेसनको भिडियोहरू हालिदिनु भएको छ, सो त्यो भिडियोहरू पनि धेरैभन्दा धेरै हेर्नु है। अब चाहिँ ओभरअल भनेको तपाईँले एक्जामलाई फोकस गर्ने बेला आएको छ क्या, तपाईँले यो होइन कि कुनै च्याप्टरलाई फोकस गरेर पढ्ने बेला होइन क्या, यो भनेको चाहिँ ओभरअल एक्जामलाई नै फोकस गरेर पढ्ने बेला आएको छ। मैले भनेको कुरा बुझ्नुभयो होला। सो लिसनिङको पनि हुन्छ नि लास्टको 38, 39, 40 होइन, यसमा एकदम लङ क्वेसनहरू आउँछ, त्यसमा लामो लामो कन्भर्सेसनहरू हुन्छ होइन, त्यो कुरालाई पनि तपाईँले चाहिँ ध्यानमा राखेर चाहिँ लङ खालको होइन लिसनिङहरूलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नु पऱ्यो। अनि यतापट्टि भनेको तपाईँलाई अब हुन्छ नि प्यासेजहरू 14, 15, 16 होइन 18, 19तिर यो खालकोमा चाहिँ अलिक लामो लामो प्यासेजहरू आइरहेको हुन्छ होइन। सो यसमा पनि अलिकति प्यासेजहरूलाई पनि राम्रोसँगले तयारी गर्नु होला है। अनि त्यही हो, फिनखानेहरू पनि राम्रोसँगले हेर्नु पऱ्यो है। अनि त्यसमा पनि अब तपाईँको फान्देमाल, फिसदानमालहरू हुनसक्छ है। सो चित्रहरू यो सबै कुराहरूलाई एकदम समग्रमा हेर्नु पऱ्यो होइन, कुनै एउटा च्याप्टरलाई कुनै एउटा छङ्गो मुनालाई मात्र धेरैभन्दा धेरै फोकस गर्नुभन्दा पनि समग्र अब चाहिँ मैले एक्जामलाई नै प्रिपेयर गर्ने हो, एक्जामको आउने युबिटी सेटहरूलाई नै ध्यान दिने हो भन्ने टाइपले गर्नु होला। अनि बुकलाई राम्रोसँगले तयारी गर्नु होला, रिभिजन गर्नु होला है। सो यही कुराहरूलाई राम्रोसँग फोकस गरेर पढ्नुभयो, तयारी गर्नुभयो भने एक्जाम तपाईँले राम्रोसँगले कटाउन सक्नुहुन्छ। यति हो, तपाईँ एक्जाम हलभित्र नर्भस भएर डराएर होइन जथाभावी हुन्छ नि आफ्नो दिमागमा नराम्रो कुराहरू सोचेर चाहिँ त्यो क्वेसन सल्भ गर्न थाल्नुभयो भने चाहिँ तपाईँलाई गाह्रो पर्छ। एकदमै कुल भएर काम भएर 25 मिनटको टाइम छ नि त हामीसँग, 50 मिनट लगभग 1 घन्टा भनौँ न होइन, त्यो टाइमले तपाईँको जिन्दगी परिवर्तन गर्ने हुन्छ। सो त्यही कुरालाई नै ध्यानमा राखेर राम्रोसँग तयारी गर्नु होला। त्यसपछिको बाँकी कुराहरू हेरौँला नि त होइन, अब इस्यु होला नहोला होइन, के होला कसो होला भन्ने कुराहरू बाँकी हेरौँला। पहिला चाहिँ फर्स्ट खुड्किलो के छ त्यसलाई पार गर्नु पऱ्यो, हुन्छ। एकदमै पोजिटिभ माइन्डसेट राखेर अगाडि बढ्नु होला, त्यही भन्न चाहन्छु। अनि सबैजनालाई एक्जामको अल the best, तयारी राम्रोसँग गर्नु होला है, त्यही भन्न चाहन्छु। अनि अन्तिममा भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, मलाई साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अबको भिडियोहरू तपाईँहरूलाई मोटिभेट गर्ने अझै दामी दामी खालको होइन आउने नै छ। सो त्यही हो भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। आफ्नो ख्याल गर्नुहोला। नमस्ते।